नमस्ते सबैजनालाई, welcome to day 2 है। आजको यो ट्रेनिङमा चाहिँ म तपाईँहरूको चाहिँ एनर्जी एडिट गर्दैछौँ है, किनभने हामी धेरैजना चाहिँ होइन ले भन्ने कुरा चाहिँ के हो भन्दा चाहिँ दिदी मलाई बिजनेस गर्नु त मन छ, मलाई काम गर्नु मन छ, तर I don't have time है। तपाईँसँग खासमा टाइम नभएको होइन क्या, एनर्जी नभएको हो क्या है। त्यही भएर त्यो हाम्रो जुन त्यो एनर्जी छ नि, त्यो एनर्जी कहाँ जाँदैछ त है, त्यो कुराको चाहिँ अडिट गर्ने र जहाँ लिक छ नि त्यो लिकलाई चाहिँ पत्ता लगाएर चाहिँ हामीले चाहिँ क्लोज गर्नु पर्यो, ताकि तपाईँले चाहिँ हुन्छ नि आफ्नो लाइफमा आफ्नो बिजनेसमा चाहिँ होइन मसँग टाइम छैन, मसँग एनर्जी छैन भन्न नपरोस् है। किनभने संसारमा एउटै मात्र कुरा बराबर हामी सबैसँग छ क्या है। किनभने अरू भनेको हुन्छ नि अब कोही धनी छन्, कोही गरिब छन्, कोही ठुलो कोही सानो हुन्छ नि, कोही चाहिँ गोरा कोही चाहिँ काला, nothing is equal in this world है, एक्सेप्ट टाइम होइन। अहिले हुन्छ नि प्राइम मिनिस्टरदेखि लिएर प्रेसिडेन्टदेखि लिएर जसले चाहिँ होल कन्ट्री होइन संसारलाई हाँक्ने मान्छेहरूदेखि लिएर होइन माग्ने मान्छे सबैसँग 24 घन्टा छ क्या है। हामी बिजी पेरेन्ट्सहरूसँग पनि 24 घन्टा छ है। कामै नभएको मान्छे जो चाहिँ घरमा बसेर केही गर्दैन उसको पनि टाइम 24 घन्टै छ क्या है। किन चाहिँ कतिजनाले चाहिँ त्यो 24 घन्टाभित्र यति धेरै काम भ्याउँछ र किन चाहिँ हुन्छ नि कतिले चाहिँ केही नगरे पनि फुर्सद पाउँदैन भन्दा चाहिँ because of the energy है। अब अगेन लाइक के भन्छ नि, it's not time problem के, हामीसँग टाइम प्रब्लम भएन के। अब मैले अघि भने जस्तै होइन, it's like energy क्या, फ्युल छैन क्या होइन। हामी चाहिँ हुन्छ नि एम्टी हुन्छ नि फ्युल लिएर चाहिँ होइन गाडी हाँक्नु खोज्दैछौँ क्या, which is not gonna happen, right? So for example let's talk about the phone होइन। हामी फोनकै कुरा गर्दा पनि होइन, लेट्स चाहिँ तपाईँको बडी चाहिँ एउटा फोन जस्तै हो है। अब तपाईँको फोनमा नि होइन 20-30वटा एपहरू खोलेर त्यो ब्याकग्राउन्डमा चाहिँ उसले काम गरिरहेछ र तपाईँले अरू केही गर्न खोज्नु भयो भने तपाईँको ब्याट्री के हुन्छ, छिटो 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 जान्छ नि त होइन। त्यो ब्याट्री चाँडै डिप्लिट हुन्छ, तपाईँले चार्ज गरेको गरे गर्नुपर्छ है। तर हाम्रो एभ्री डे लाइफमा त्यस्तो हामीले आफूले आफूलाई चार्ज गरेको गरे गर्न त सक्दैनौँ होइन, एनर्जी डिप्लिट हुँदै जान्छ कि है। अनि के हुन्छ भन्दा चाहिँ होइन हामी बिहान उठ्ने बेला त फ्रेस हुन्छौँ है, तर होइन हामी बेलुका अथवा हुन्छ नि बिजनेस गर्ने टाइमसम्म पुग्दासम्म चाहिँ होइन हाम्रो एनर्जी लाइक 10% हुन्छ कि है। अब त्यो 10%को एनर्जी लिएर हामीले चाहिँ होइन आफ्नो बिजनेस जसले चाहिँ तपाईँलाई आफ्नो बस आफै बनाउँछ होइन, जसले चाहिँ तपाईँलाई यति धेरै फ्रिडम लाइफ दिन्छ होइन, त्यो सिक्नको लागि अथवा त्यो इम्प्लिमेन्ट गर्नको लागि म गर्छु भन्नुभयो भने त्यो 10% ब्याट्रीले चाहिँ तपाईँलाई हुन्छ नि नदिन सक्छ क्या एनर्जी है। सो त्यसको लागि चाहिँ हामीले चाहिँ हुन्छ नि एनर्जी भ्याम्पायरहरू के हो त्यो पत्ता लगाउनु पर्यो क्या है। किनभने भ्याम्पायर भनेको के हो, चुस्छ नि त उनीहरूले होइन, हाम्रो एनर्जीलाई चुसिरहेछ कि है। अब त्यो चुस्नेमा चाहिँ सबभन्दा फास्ट वान चाहिँ डिजिटल हो क्या है। किनभने अहिले हातमा फोन नहुनेहरू कोही पनि छैन, सोसियल मिडियामा नहुनेहरू पनि कोही पनि छैन होइन। हामीले धेरै जस्तो टाइम नै के गर्छौँ भन्दा चाहिँ सोसियल मिडियामा डुम स्क्रोलिङ गर्छौँ क्या है। डुम स्क्रोलिङ भनेको के हो भन्दा चाहिँ माइन्डलेसली क्या अर्काको भिडियोहरू, अर्काको हुन्छ नि अब कन्टेन्टहरू हेरेर होइन यत्तिकै हामीले कति टाइम बितायौँ थाहा नै हुँदैन क्या है। कहिलेकाहीँ एउटा सानो कुरा हेर्छु भनेर हेऱ्यो, त्यसपछि नेक्स्ट, त्यसपछि नेक्स्ट होइन, त्यो हेर्दा हेर्दा 1-2 घन्टा गएको पनि थाहा पाउँदैन क्या है। And that might be your energy vampire है, time vampire plus energy vampire होइन। अर्को चाहिँ नेगेटिभ न्युजहरू क्या है, किनभने हाम्रो नेगेटिभ न्युजहरू हेऱ्यो भने हामीलाई एफेक्ट पार्छ क्या है। कोही मरेको, कसैलाई मारेको, काहीँ वार भएको होइन, त्यस्तो कुराहरूले हामीलाई चाहिँ हुन्छ नि एकदम धेरै इफेक्ट पार्छ क्या है। अब त्यस्तो न्युज हेर्दै नहेर्नु चाहिँ भन्दिनँ ओभियसली होइन, तर सकेसम्म चाहिँ लिमिट गर्नु क्या है, किनभने त्यसले चाहिँ हामीलाई प्रोडक्टिभ बन्न एकदम हुन्छ नि गाह्रो हुन्छ क्या है, किनभने it affects our brain है। त्यही भएर सकेसम्म नेगेटिभ न्युजहरू बिहान नहेर्नु, दिउँसो नहेर्नु, मेबी लाइक you know आफ्टरनुनतिर है, सुत्ने बेला पनि नहेर्नुहोस् है। अर्को चाहिँ ओपन लुप्स क्या है, हुन्छ नि यति धेरै ब्याक एन्ड फोर्थ क्या, यहाँ एकचोटि गएको छ, त्यहाँ एकचोटि गएको छ, हुन्छ नि त्यो डिजिटलमा धेरै डिस्ट्र्याक्सनहरू छ क्या है। हो त्यो डिस्ट्र्याक्सनहरूले गरेर पनि तपाईँको चाहिँ हुन्छ नि एनर्जी गइरहेको हुनसक्छ क्या है। इभन मेरै इक्जाम्पल दिँदा पनि हुन्छ नि आफूले केही गरेर हुन्छ, त्यहाँ टक्क एउटा एडभर्टाइजमेन्ट आउँछ, उनीहरूले यस्तो राम्रो एडभर्टाइजमेन्ट दिन्छ है, लाइक हो that's interesting भन्यो, अनि हेऱ्यो, हेरेर त्यहाँभित्र गयो, अनि अर्को गऱ्यो, हेर्दा हेर्दा like you waste so much time है। That is number 1, digital vampire है। सेकेन्ड भ्याम्पायर चाहिँ के हो भन्दा चाहिँ सोसल क्या, हाम्रो लाइफ अराउन्ड भएको हुन्छ नि हाम्रो साथीहरू होइन, हाम्रो छरछिमेकहरू, आफन्तहरू, गसिपहरू होइन, त्यसले पनि हाम्रो एनर्जी एकदम ड्रेन गर्छ क्या है। तपाईँको लाइफमा नि होइन तपाईँलाई साँच्चै भनेको त्यो हुन्छ नि काम गर्नको लागि मुड अफ गर्नेदेखि लिएर एनर्जी ड्रेन गर्नको लागि तपाईँलाई एउटा मात्र नेगेटिभ साथी भए हुन्छ क्या है। त्यही भएर यदि तपाईँलाई थाहा छ कि त्यो साथीसँग कुरा गर्यो भने तपाईँको चाहिँ एनर्जी ड्रेन हुन्छ भने avoid them as much as they can you can. किनभने power is in our hand, होइन? पावर त्यो हाम्रो हातमा छ क्या। हामीले चाहिँ एउटा हुन्छ नि बाउन्ड्री राख्नुपर्छ क्या है, जोसँग पनि क्या। इभन तपाईँको रिलेटिभ्स नै छ भने उनीहरूले नेगेटिभ कुराहरू गरिरहेछ भने जस्ट अ बाउन्ड्री है। फर इक्जाम्पल, मलाई हुन्छ नि मेरो फ्यामिली मेम्बरहरूले केही कुरा नेगेटिभ गरिरहेछ भने I would just say like म त्यस्तो कुरामा ध्यान दिनँ होइन, because I have better things to do है। किनभने त्यो गसिप गर्ने होइन, त्यो नेगेटिभ कुरा गर्ने, कम्प्लेन गर्ने कोसँग धेरै टाइम हुन्छ भन्दा चाहिँ जो चाहिँ प्रोडक्टिभ छैन क्या है। किनभने उनीहरूलाई के गर्ने थाहा हुँदैन, टाइम किल गर्नुपर्छ क्या है, कसरी चाहिँ टाइम बिताउने भनेर जुन मान्छेहरूलाई चाहिँ थाहा हुँदैन नि होइन, उनीहरूले चाहिँ हो कि त्यो टाइम किल गर्नको लागि चाहिने नचाहिने कुरा गर्ने है। किनभने जो मान्छे बिजनेस गर्छन्, जो मान्छे आफ्नो लाइफमा अगाडि बढ्नको लागि रेडी हुन्छ नि होइन, they don't have time for all that है। त्यही भएर त्यस्तो हुन्छ नि आफ्नो सोसल सराउन्डिङमा को हुनुहुन्छ त है, please be aware of them है। किनभने तपाईँले हुन्छ नि पाँचजना है पोजिटिभ मान्छेहरूसँग सङ्गत गर्नुभयो भने तपाईँ छजनामा पर्नुहुन्छ है। पाँचजना नेगेटिभ मान्छेहरूसँग सङ्गत गर्नुभयो भने होइन, after like 3 months to 6 months तपाईँ पनि नेगेटिभ नै हुनुहुन्छ क्या है। अनेस्टली अलिकति सोच्नुहोस् न है, एकजनाले केही नेगेटिभ भन्यो भने बा हो कि होइन, हाम्रो ब्रेनले हामीलाई ट्रिक खेल्न थाल्छ क्या है। अनि हामी पनि उनीहरू जस्तै सोच्न थाल्छौँ अनि त्यसले तपाईँको प्रोडक्टिभिटीमा एकदम ह्याम्पर पर्छ क्या है। थर्ड कुरा चाहिँ इन्भाइरोमेन्टल हो क्या है। अब हुन्छ नि क्लटरहरू है, मेसी डेस्क होइन, एकदम नोइजहरू बेसी छ भने त्यसले पनि हामीलाई चाहिँ डिस्ट्र्याक्ट गर्छ र त्यसले पनि हाम्रो एनर्जीलाई चाहिँ हुन्छ नि खान्छ क्या है। सो के गर्ने त है, के गर्ने त भन्दा चाहिँ फर्स्टमा चाहिँ I would really want you to know like तपाईँको त्यो हुन्छ नि त्यो जुन भ्याम्पायर छ नि होइन, त्यो भ्याम्पायरहरूलाई चाहिँ कसरी चाहिँ बेमा हाल्ने त है। सोसियल मिडिया छ भने होइन, let's say if you're scrolling social media mindlessly, stop it है। एउटा हुन्छ नि तपाईँ सोसियल मिडियामै जाने भए पनि गो विथ एन इन्टेन्सन। तपाईँले एउटा इन्टेन्सन हालेर जानुभयो भने होइन, if you're clear with your intention, तपाईँले ओके म यो सोसियल मिडियामा जाँदैछु तर म चाहिँ यत्तिकै टाइम वेस्ट गर्नको लागि होइन कि होइन, म चाहिँ यहाँ कन्टेन्ट आइडियाहरू लिनको लागि जाँदैछु है, अथवा म चाहिँ यिनीहरूले कस्तो ह्यासट्यागहरू युज गरिरहेको छ त्यो हेर्नको लागि है, उनीहरूले कसरी प्रेजेन्टेसन गरिरहेको छ त्यो हेर्नको लागि भनेर जानुभयो भने that would be different one, right? So or social मिडियामा गयो भने म यहाँ कन्ज्युम होइन क्रिएट गर्नको लागि आएको भनेर if you start creating होइन, then तपाईँको त्यो एनर्जी प्रिजर्भ भयो कि, किनभने तपाईँ प्रोडक्टिभ भयो होइन। त्यो आफ्नो काम सिद्धिएपछि होइन बेलुकातिर you can rest and relax and it doesn't matter, right? So second कुरा अब सोसल हुन्छ नि हाम्रो सराउन्डिङ आफन्तहरू साथीहरू त्यस्तो छ भने again like keep a boundary, okay, keep a boundary, learn to say no होइन। यो नो भन्ने वर्ड चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या है। सिरियसली म सानो बच्चामा नि म नो भन्नै जान्दिनँ थिएँ क्या, मलाई आफूलाई कस्तो हाँस उठ्छ, अब सो नाइभ कि एकदम सोझो थिएँ है। म चाहिँ मामा घरमा हुर्केको, मेरो बहिनी चाहिँ हुन्छ नि सँगसँगै जन्मेको भएर है, आएर न मामा घरमा मैले नो भन्नै जानिनँ, जसले जे भने पनि हुन्छ भनेर गर्थेँ क्या। अनि जब मेरो भाइ जन्मियो होइन, मलाई चाहिँ आफ्नो घरमा ल्यायो है, अनि त्यसपछि म चाहिँ जे पनि ल हुन्छ भनेर सुइसुई गर्थेँ। मेरो बहिनीले चाहिँ नो भन्यो भने हुँदो रहेछ है, नो भन्यो भने मम्मी बाबा अब कसैले पनि ठिकै छ उसले गर्दैन जाऊ छोरी गर भन्थ्यो, सुइसुई गर्थेँ। एक दिन होइन दुई दिन होइन, मैले नोटिस गर्न थालेँ कि औ ओके नो भनेर हुँदो रहेछ कि it's doesn't kill you, right? त्यही भएर हुन्छ नि तपाईँले नो भन्न सिक्नुपर्छ क्या है। अगेन ओभियसली हुन्छ नि प्रायोरिटी के हो है, यदि तपाईँको प्रायोरिटीमा पर्दैन, तपाईँलाई त्यसले केही पनि हेल्प गर्दैन, अरूलाई हेल्प गर्दैन भने learn to say no, preserve your energy है। एनर्जीलाई प्रिजर्भ गर्न जान्नुहोस्, टाइमलाई प्रिजर्भ गर्न जान्नुहोस् है। अनि थर्ड कुरा भनेको चाहिँ अघि हुन्छ नि हामीले त्यो डिक्लटर भने नि अलिकति टाइम दिनु होला होइन, अलिकति सफा गर्नु होला। अगेन प्रायोरिटाइज, त्यो त्यस्तो हुन्छ नि अब्सेसिभ भएर सफा गर्ने सफा गर्ने सफा गर्नेतिर होइन कि like it should be just nice and clear होइन। तपाईँको इन्भाइरोमेन्ट क्लियर भयो भने चाहिँ तपाईँको माइन्ड पनि क्लियर हुन्छ क्या है। सो तपाईँको असाइनमेन्ट चाहिँ के हो भन्दा चाहिँ यो भ्याम्पायर अडिटिङ वर्कसिट मैले तपाईँलाई दिन्छु होइन, त्यो वर्कसिट डाउनलोड गर्नुहोस् है। त्यो डाउनलोड गरेर होइन तपाईँको लाइफमा होइन तिनवटा कुरा कसले चाहिँ तपाईँको एनर्जी ड्रेन गरिरहेछ त होइन, तपाईँको लाइफमा त्यो तिनजना होइन तिनवटा भ्याम्पायरहरू को हो त है। अनि at least eliminate one vampire today, start from today होइन। आज एउटा भ्याम्पायरलाई एलिमिनेट गर्नुहोस्, भोलि सेकेन्ड, पर्सि थर्ड गर्दै हुन्छ नि बिस्तारै बिस्तारै तपाईँले चाहिँ होइन तपाईँको त्यो जुन एनर्जी सक गर्ने भ्याम्पायरहरू छ नि होइन उनीहरूलाई बिस्तारै बिस्तारै अभोइड गर्न सक्नुहुन्छ र तपाईँले फाइनली होइन एनर्जी सेभ गर्न सक्नुहुन्छ है। किनभने जब तपाईँले नि होइन आफ्नो एनर्जी नि आफ्नो ब्याङ्क एकाउन्टलाई प्रोटेक्ट गरे जस्तै प्रोटेक्ट गर्न जान्नुहुन्छ नि होइन, त्यो बेला चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट पनि ग्रो हुन्छ, तपाईँको प्रोडक्टिभिटी पनि ग्रो हुन्छ र तपाईँ लाइफमा धेरै अगाडि सक्सेसफुल भएर जान सक्नुहुन्छ है त। सो त्यही भएर मेन कुरा भनेको चाहिँ त्यो जुन लिक भइरहेछ नि, होइन, हाम्रो एनर्जी थाहा नै नभइकन यताउति, त्यो लिकलाई चाहिँ क्लोज गर्नुहोस् है। किनभने तपाईँ यदि फरारी ड्राइभ गर्ने हो भने चाहिँ, होइन, त्यो लिकिङ ग्यास ट्याङ्क छ भने, होइन, तपाईँ अगाडि धेरै जान सक्नुहुन्न कि, होइन, किनभने अलिकति जान साथ तपाईँको त्यो ट्याङ्क खाली भइसक्छ अनि खाली ट्याङ्कले तपाईँको त्यो फरारी अगाडि जाँदैन है। त्यो भनेको चाहिँ हाम्रो बडी चाहिँ फरारी हो, होइन। हामीलाई धेरै अगाडि जानु छ, हामीलाई धेरै प्रोडक्टिभ हुनु छ, होइन, लाइफ चेन्ज गर्नु छ, आफ्नो मात्र होइन, आफ्नो फ्यामिलीको, अरू अरू हुन्छ नि फ्यामिली जसलाई चाहिँ लाइफ चेन्ज गर्नु मन छ, उनीहरूलाई हेल्प गर्नु छ है। त्यही भएर we need to be strong, होइन। हामी स्ट्रङ भएन भने अरूलाई सक्दैन नि त गर्नु, होइन। त्यही भएर really important to protect your energy है। अगेन लाइक you know अर्को एक्जाम्पल दिँदा चाहिँ, होइन, you have to really look after yourself first है। हामी एरोप्लेनमा जाँदा पनि के गर्छ? फर्स्टमा एयर होस्टेसले के अरे त्यो भन्छ नि, होइन, इन केस केही इमर्जेन्सी आयो भने फर्स्टमा you protect yourself, होइन। आफू प्रोटेक्ट भयो भने तपाईँले अरूलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ, किनभने आफै मऱ्यो भने त you know तपाईँले आफूलाई हुन्छ नि फर्स्टमा सेभ नगरिकन अरूलाई गर्न खोज्नु भयो भने you will depleted, होइन। तपाईँले धेरै मान्छेलाई हेल्प गर्न सक्नुहुन्छ क्या है, but for that you need that me time क्या। त्यो अलिकति मी टाइम दिनुहोस् है। त्यो हुन्छ नि, नो भन्न सिक्नुहोस् है। नचाहिने नेगेटिभ कुराहरू हुन्छ नि लाई आफ्नो लाइफबाट सकेसम्म अभोइड गर्न सक्नुहोस् and you will be so amazed क्या, कतिको एनर्जी र कतिको टाइम रहेछ तपाईँसँग भनेर है। So thank you so much, make sure to do your work है। I am super proud of you all and see you in day three. Bye.